तपाईँहरू आज डिटेक्टिभ डिपार्टमेन्ट सिलगढी पनि जानुभयो, यो केसमा आयो सँग पनि भेट भयो विश्वदीप घोषसँग, खासै के भयो त?
विश्वदीप घोष।
अलिक।
हजुर, हामी त योभन्दा अगाडि चाहिँ भक्तिनगर थानामा गएको थियौँ र उहाँको सरले हामीले बताउनु भयो अब हामी त यो केसमा छैनौँ र डिडीलाई सोधिसकेको छ र उहाँको आयो चाहिँ हुनुहुन्छ विश्वदीप घोष। र उहाँसँग हामी जब बात गऱ्यौँ तारिकको टाइम दिनुभएको थियो, 16 र 17 तारिक मोहरम र तपाईँको विश्वकर्मा पूजाले गर्दाखेरि चाहिँ हामी 18 तारिक गयौँ र तारिक गएर उहाँसँग जब हामीले बात गऱ्यौँ र उहाँले हामीलाई भन्नुभयो कि अलिकति हामीलाई कष्ट भयो यो आरोपीलाई पक्रिनु, उसले आफ्नो फोनबाट त बात गरेकै थिएन र घरमा पनि उसले एकदम बातचित बन्द नै थियो, कुनै घरमा कुनै फोन सोन केही पनि गरेको थिएन। र यसरी नै उहाँले जहाँ काम गर्छ त्यहाँनिर गएर खोजबिन गरेर धेरै कुरोहरू गरेर चाहिँ फोनको माध्यमबाट नै उहाँले पक्रिनु भयो र टाढो गएर होइन, त्यही हामीलाई भन्नुभयो। र यसको लागि म आयु जुन चाहिँ हुनुहुन्छ विश्वदीप घोष, उहाँलाई पनि धन्यवाद दिनैपर्ने नै हो, राम्रो काम गर्नुको लागि धन्यवाद दिनुपर्छ, किनभने यति चाँडै उहाँले यति कष्ट गरेर यता गएर उता गएर आरोपीलाई खोजेर निकाल्यो।
तर अहिलेघरि के सुन्दैछौँ भने आज तपाईँहरू सिलगढी डिटेक्टिभ डिपार्टमेन्ट जानुभएको थियो, आयोसँग पनि तपाईँहरूको कुरा भयो, आयोको भनाइ छ कि आयोले भन्नुभयो होइन कि जुन चाहिँ पोस्टमर्टम रिपोर्ट अहिलेसम्म उहाँको हातमा आइसकेको छैन।
हजुर, उहाँले हामीलाई भन्नुभयो पोस्टमर्टम रिपोर्ट चाहिँ आइसकेको छैन, तर पोस्टमर्टममा के चाहिँ भएको छ त्यो रिपोर्ट चाहिँ मैले पाइसकेको छु।
पर्सनली तपाईँहरूलाई मतलब अफिसियली चाहिँ उहाँ डिक्लेयर चाहिँ भएको छैन, तर पर्सनली के भन्नुभयो?
पर्सनली भन्नुभयो, अफिसियली चाहिँ हजुर पर्सनली चाहिँ उहाँले भन्नुभयो कि केटीलाई चाहिँ कसैले मारेर चाहिँ झुन्डाएको चाहिँ आएन अरे पोस्टमर्टम रिपोर्टमा, मर्डर गरेर चाहिँ मतलब झुन्डाएको चाहिँ रिपोर्ट आएन अरे, युवतीले आफै नै फाँसी लगायो भन्ने चाहिँ रिपोर्टले बताउँदैछ अरे।
कसैले मर्डर चाहिँ गरेको होइन। ओके,
र उहाँले यो पनि भन्नुभयो यदि युवतीले आफै फाँसी लगाएको हो भने कसैलाई पनि
अब यो जुन चाहिँ म्याटर छ यो त अहिले सब जुडिस म्याटर हो है, अब यो विषयहरूमा धेरै बोल्नु पनि उचित हुँदैन। तर पनि एउटा के तपाईँलाई प्रश्न राख्न चाहन्छु भने यदि यो नेचुरल अब आफूले नै युवतीले नै है आफ्नो प्राण लिएको हो भने, आफूले सेल्फ सुसाइड गरेको हो भने केही न केही कारण त हुन्छ नि, किन कोही संसारमा व्यक्तिले आफ्नो ज्यान त्यसै त लिँदैन। किनभने यो जुन चाहिँ स्टोरी छ यसमा सुमन शील एकजना भयो जो चाहिँ युवतीसँग लिभिङ रिलेसनसिपमा बस्थे, अनि केटीको अझ एकजना साथी जो छ ऊ फरेनमा हुनुहुन्छ होइन। यो केसमा त जो थर्ड पर्सन छ उसको नाम पनि पत्ता लागेको छ अहिले मलाई, के भन्नुभयो, निहाल थापा, निहाल थापा जो चाहिँ फरेनमा छ होइन। अनि सुमन शील जो चाहिँ 17 तारिक है सिलगढी डिटेक्टिभ डिपार्टमेन्टमा लागिएको थियो, मिडियामा सुमनको भनाइ छ कि मलाई फसाइँदैछ है, यसमा काहीँ न काहीँ जो फरेनमा छ है निहाल थापा यो म्याटरमा दोषी छ भन्ने चाहिँ सुमन शीलले भन्दैछ नि।
इसका मौका मेन आरोप है निहाल थापा है, मुझे फंसाया जा रहा है इसमें।
तर निहाल त यहाँ छैन, उहाँ त फरेनमा छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, कुनै पनि आरोपीले म दोषी छु कसले पनि भन्दैन, आरोप त कसै न कसैमाथि लगाउनै पर्यो र उसलाई सजिलो भयो उसको साथीसँग बात मार्दैछ भनेर उसले उहाँ आरोप लगाइदिएछ। फिजिकली त ऊ यहाँ उपस्थित थियो नि त, फिजिकली ऊ यहाँ उपस्थित थियो र जति टर्चर गर्नुपर्ने थियो उसले नै टर्चर गर्नु पर्यो। यो आज अब कतिवटा कुरोहरू हामी बताउन सक्दिनँ, सरले जुन चाहिँ भन्नुभयो मोबाइलमा धेरै कुरोले मोबाइलले जानकारी दिँदैछ, जुन चाहिँ मोबाइलको जुन चाहिँ उनीहरूको मेसेजेसहरू हेरियो त्यो मेसेजेस अनुसारले युवतीलाई धेरै मेन्टली टर्चर भएको थियो र उहाँले आज सुसाइड गर्नुको लागि बाध्यता भयो र यसको लागि पनि कानुन छ, कसैले सुसाइड गर्नुको लागि बाध्यता गर्नुको लागि पनि यसको लागि कानुन छ।
भनेपछि यो केसमा जो पनि इन्भल्भ हुनुहुन्छ अहिले है, पुलिस प्रशासनमा भनौँ, डिटेक्टिभ डिपार्टमेन्टमा भनौँ है, उहाँहरूको चाहिँ अब एकदमै 100% है उहाँहरूले दिएको दिनु पनि पर्छ जस्तो लाग्छ तपाईँलाई, किनभने यो एकदमै सस्पेन्स भइरहेको छ, एकजना युवतीले आफ्नो ज्यान लिन्छ, तर किन लिएको आफ्नो ज्यान त्यो अहिले सस्पेन्सै भइरहेको छ। एकजना युवक पनि छ यो केसमा, जो चाहिँ फेरि निहाल थापा, जो चाहिँ फेरि फरेनमा छ। अब निहाललाई ल्याउनु पऱ्यो नि त प्रशासनले, अब कसरी हुन्छ, निहाललाई ल्याउनु पर्यो, ऊ जुन पनि कन्ट्रीमा होस्, किनभने यहाँनिर एकजना युवतीले आफ्नो प्राण गुमाउनु परेको छ होइन। अब कानुनले त अब खोज्नु पऱ्यो नि त कि आखिरी आफ्नो प्राण लिने बाध्यता त के रहेछ होइन। अब यहाँनिर सुमन शीलले पनि भन्दैछ अहिलेघरि मिडियामा कि म निर्दोष छु, जो फरेनमा छ निहाल थापा ऊ दोषी हो, मलाई फसाइँदैछ भन्दैछ निहाल
हजुर, म एउटा कुरा भन्न चाहन्छु कि जुन चाहिँ मोबाइल फोन छ त्यो मोबाइल फोनले त सब कुरो बताउँछ, म्यासेजद्वारा पनि बताउँछ होइन। त्यो म्यासेजद्वारा यदि निहाल थापा यदि दोषी भएको भए त पुलिसले पनि कुनै न कुनै प्रबन्ध त गर्छै गर्छ, ल्याउँछै ल्याउँछ। पुलिसले कसैलाई पनि छोड्ने छैन, हामीले यो आश्वासन गर्नुभएको छ। र अहिले मोबाइलको जुन चाहिँ म्यासेजहरू हेरेको छ त्यो हेरेको अनुसारले अहिले 4 दिनको रिमाइन्डमा राखेको छ र उसलाई सोधपुछ गर्दैछ। यदि जरुरत पऱ्यो भने लिएर पनि आउँछ, यदि कानुनले जरुरत लाग्दैछ उसको पनि यहाँ हुनुपर्छ फिजिकल्ली।
निहाल थापालाई। किनभने मलाई चाहिँ के लाग्दैछ भने यदि निहाल थापालाई इन्डिया ल्याउनु सके यो 90%, 99% मलाई त त्यस्तो लाग्दैछ। अब होइन, अब मिडियाको एउटा नजरले हुन त अब आफ्नो आफ्नो कार्य हो है, डिपार्टमेन्टले कुन प्रकारले कार्य गरिराख्नु भएको छ, अब यो सब म्याटर पनि हो, बेसी बोल्नु पनि भएन। जो छ निहाल थापा जो फरेनमा छ, सायद उहाँलाई यदि है यो केसमा लगाइहाल्यो भने इन्डिया फर्काएर लाग्नु सक्छ कि 90% त सल्भ हुने कुरा हो जस्तो लागिरहेछ। अन्तमा है एउटा प्रश्न के राख्न चाहन्छु भने यदि यो केसमा, किनभने तपाईँको कुरा त मैले बुझिहालेँ कि केटीले युवतीले आफू नै ह्याङ गरेको र सपोज यो केसमा सुमन सिंहले बेल पाइहाल्यो इन केस भने तपाईँहरूको के रहनेछ प्रतिक्रिया? किनभने काहीँ न काहीँ सुमन सिंहले बेल पाइहाल्यो भने तपाईँलाई लाग्नु सक्छ कि युवतीले न्याय पाएन, किनभने तपाईँहरूको एउटै कुरा हो कि कारण बिना त कसैले आफ्नो प्राण लिनु भनेको त कसैको ज्यान लिनुभन्दा ठुलो त आफ्नो प्राण लिनु हो नि त होइन। त्यो खालको त्यो माइन्डसेट बनाइसकेको भएको हुन्छ नि त एकजना मान्छेले, एकजना है मतलब ह्युमन बिङ्सको जुन चाहिँ नेचर छ, आफ्नो ज्यान लिनु भनेको त
डरलाग्दै।
अरूको ज्यान लिनुभन्दा ठुलो अब त्यो मेन्टली प्रिपेयर्ड हुनु त अब कस्तो टाइम लाग्छ होला नि त होइन। त्यो स्थितिमा चाहिँ कसरी पुग्यो, त्यसमा छानबिन त हुनुपर्ने। काहीँ न काहीँ बेल पाइहाल्यो भने यो केसमा जति पनि आरोपीहरू छन्, काहीँ न काहीँ जो युवती छ उहाँसँग चाहिँ अब इन्जस्टिस नै भएको जस्तो तपाईँलाई लाग्छ के भन्न चाहनुहुन्छ यो सन्दर्भमा?
यो सन्दर्भमा त म यही भन्न चाहन्छु, यस्तो युवकहरूलाई चाहिँ बाहिरको दुनियाँ यिनीहरूको लागि चाहिँ होइन, यिनीहरू अलिक मानसिक रोगीहरू हुन्छ। यस्तोहरू चाहिँ जो मान्छेलाई मर्नुको लागि प्रेरित गर्छ, जो मान्छेलाई टर्चर गर्छ, उसले त फेरि अर्को युवतीको पनि त जीवन नष्ट पार्न सक्छ। यस्तो मान्छेहरूको के भरोसा? र यस्तो मान्छे समाजमा बस्न लायकको मान्छे यिनीहरूको लागि चाहिँ जेलै हुन्छ, यिनीहरू चाहिँ जेलमै बस्नुपर्छ।
तर एउटा प्रश्न चाहिँ के सोध्न चाहन्छु भने सुमन शीलसँग मिडिया इन्टरेक्सन भयो कति सेकेन्डसम्म, सुमनले आफूलाई भन्दैछ निर्दोष छ, ऊ भाग्नु चाहिँ फेरि किन होइन?
त्यही छ, यसमै प्रश्न उठ्छ।
अब यदि तपाईँ निर्दोष हुनुहुन्छ भने, म सायद निर्दोष छु भने म त भाग्दिनँ नि त।
किनभने
I have to and I will face that अब जुनै पनि जस्तो प्रकारको पनि सर्कमस्टान्सेस आउँछ, whatever kind of challenges is there होइन, I'm gonna face it नि त होइन। But Suman suddenly he disappeared from all this.
एकदम किनभने बिहानसम्म आमासँग बसेर केटीलाई हस्पिटल लानुदेखिको लिएर सब कुछ गरेर त्यहाँदेखिको चाहिँ सोद्धा चाहिँ म फ्यामिली मेम्बर हो भनेर चाहिँ फरार भएको रहेछ। भनेपछि त यसमा पनि केही न केही त छ नि त। ऊ यत्रो टाढो भागेर मोबाइल स्विच अफ गरेर घरमा फोन नगरेर गर्नुको मतलब चाहिँ त्यही हो नि त। ऊ त उहाँबाट पनि फरार हुनु लागि त पुरै कोसिस गरिसकिसकेको थियो, फरार हुनु लागि एकदम रेडी नै थियो, तर सरहरूले अब पक्रिनु भयो। त्यसको पनि कहानी छ, बताउन सक्दिनँ होइन।
कानुनको हात धेरै लामो पनि,
तर पुरा सरहरूलाई उल्झाएर, बातमा उल्झाएर, त्यहाँ झमेला गरेर सरहरूलाई चाहिँ यताउति भिड इकट्ठा गरेर चाहिँ भाग्नेको तालमा थियो रहेछ।
तर जे पनि होस् पुलिस प्रशासनले एकदमै राम्रो कार्य गर्नुभएको जस्तो लाग्यो है।
एकदमै राम्रो काम गर्नुभयो र हामीलाई आयोसँग जब बात गरे कुनै पनि केसको आयोको मूल भूमिका हुन्छ होइन, एकदम आयो यदि राम्रो छ र आयोले आफ्नो काम यदि राम्रोसितले गर्यो भने दोषीले एकदम राम्रो सजा पाउँछ र हामीलाई आयोगमाथि पुरा भरोसा छ।
200% अब 4 दिन पछाडि है जुन चाहिँ सुमन शीललाई राखिएको छ रिमान्डमा, अब त्यस पश्चात कोर्टमा फर्स्ट अपियरेन्स पनि हुनसक्छ।
21 तारिकको दिन छ।
21 तारिकको डेट हो।
हजुर हजुर, देखाउनु भयो हामीलाई सरले कागज देखाउनु भयो।
ए मतलब यो कोर्ट पनि कोर्ट डेट पनि भइसक्यो, 21 सेप्टेम्बर।
21 तारिक कोर्ट डेट पनि 21 तारिक। हजुर,
ओके, सो अन्तमा के भन्नु चाहनुहुन्छ यो केसलाई लिएर नि?
अन्तमा यही भन्छु कि हामी नानीको लागि यो पश्चिम बङ्गाल गोर्खा मञ्च अन्तसम्म लड्नेछौँ र नानीलाई न्याय दिलाउनेछौँ, यही हामी भरोसा दिन चाहन्छु यो मञ्चबाट।
धेरै धेरै धन्यवाद ज्योतिजी है, तपाईँले समय दिनुभयो गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनलाई। दर्शकवृन्द, हजुर प्लिज भन्नु।
र अझै एउटा पनि बात भन्छु है, अन्त GFC channel जो छ तपाईँहरूको, जो रियाको केसलाई नजर दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ, योभन्दा अगाडि पनि हाम्रो अभयाको लागि यत्रो कुछ गर्नुभयो र सबै मिडियालाई नै म धन्यवाद टक्राउँछु यो आज पश्चिम बङ्गाल गोर्खा मञ्चबाट, किनभने तपाईँहरू मिडिया यदि नभएको भए यस्तो काम हुने पनि थिएन र त्यस्तो कामहरूमा तपाईँहरू सक्रिय बस्नुहोस्, कसैको न्यायको लागि काम गर्नु पनि राम्रो र सब च्यानलहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि नजर राखिराख्नु भएको छ, रियाको होस् चाहे हाम्रो अभयाको होस्, सब मिडियाकर्मीहरूले काम गर्नुहुँदैछ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद ज्योतिजी।